दर्पने दर्पने जे गर्दा नि भएन दर्पने, जस कहिले पाएन दर्पने। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ तिमी हौ दर्पने, आप जसे तिमी हौ तिमी हौ दर्पने। हो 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 हो। खोसिएको खुसी रितो छ भाग्य।
ए उमा, उमा,
किन बोलाएको दर्पने?
इलामबाट शुद्ध भैँसीको घिउ आएको।
चाहिँदैन मलाई कसैको घिउसिउ, यस्तो दया माया देखाउनु पर्दैन मलाई।
तिमीले दया माया गरेको होइन, तिमीले साथी सम्झेर ल्याइदिएको मैले।
ए छोरी, किन नखरा गरे कि? इलामदेखि ल्याइदिए रहेछ। दर्पने हाम्रो आफ्नै मान्छे हो। लि।
धन्यवाद दर्पने।
के धन्यवाद दिइराखेको मलाई? काका म लागेँ ल, घाँस काट्नु परेछ।
हजुर ल बाबु ल।
चुप्लाक चुप्लाक कम्तीमा पनि 2500 त साट्छ, 1000 रुपियाँको रक्सीको तिर्नु पर्ने, अरू त गोजीमा।
ओए मसिन,
ए काका नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। कहाँ लान लागिस् कुकुरो?
कहाँ हिँड्ने नि काका? ती गोरीमायाकोमा हेर्नु न, गोरीमायाले के चिज गरेर मार्न आँटे, बाँकी तिर कि तिर भनेर फेरि रक्सी दिन्न भन्छ। त्यही भएर यो कुखुरा त्यसलाई अब लगिदिएर रक्सी पनि त्यही खाने, कुखुरा पनि त्यसलाई नै दिने, अनि एक दुई पैसा आउँछ यसो गोजीमा राखौँ कि भनेर नि काका।
ए भतिज, कति खान्छस् क्या त, कति खान्छस् हेर त, मुखै डढिसक्यो, कालो भइसक्यो। त्यति राम्रो मान्छे कहिले कुखुरो लिएर हिँड्या छ, कहिले अन्डै लिएर हिँड्या छ। अनि छोडेको थिइस् होइन र तैँले फेरि सुरु गरिस्?
अब के गर्नु त काका, मनभरि पिरै पिर छ। गाउँभरि सबै साथीभाइहरूले बिहे गरेर छोराछोरी पाइसके, आफू त बिहे गरौँ भने पनि अहिलेसम्म एउटा केटी पनि भेट्नु सकेका छैन। के गर्नु?
ए केटा, बिहे गर्नलाई त केटी खोज्नु पर्यो, पाइहालिन्छ नि। अब यसरी जाँड रक्सी मात्रै खाएर हिँडेपछि कसले दिन्छ केटी तँलाई? सुन त, मैले एउटा कुरा सुन्दै थिएँ,
के कुरा हो काका, दिल खोलेर भन्नुहोस् न।
तैँले त्यो सुब्बाको सालोसित जाँड खाएको सुरमा मित लाएर मेरी छोरी उमाको पेटमा भएको बच्चा म स्याहार्छु भनेर भन्छस् रे। तँलाई अलिकति सरम लागेन?
होइन काका, त्यो मातेको बेला के के भने भने मलाई नै थाहा छैन काका। अब बहिनी जस्तो मान्छेलाई पैसा र रक्सीको लालचले अनेक थोक भन्यो होला काका, तर भोलिपल्ट फेरि त्यो सरोजे आएको थियो नि दाजु, पैसाहरू दिँदै थियो, साफी झगडा भयो नि मेरो त। धन्न मगर जेठा पनि कहाँबाट ठ्याक्कै आएर दुईजना लाएर भएर तिनीहरू त्यसको घोक्रे ठ्याक लाएर खेदायो नि कहाँ।
हो केटा, स्याबास, बल्ल लाइनमा आइस। यी सारा गाउँलेहरूले हामीलाई हेपेका छन्, न्याय पाएको छैन हामीले। अब हामी सान जाति जति सबै एक भएर लड्नुपर्छ यिनीहरूसित, हामीले न्याय पाउनुपर्छ, बुझिस्?
हो काका, आज तपाईँले मेरो आँखै खोलिदिनु भयो। अब म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
ल भतिज, त्यसबेदेखि यो कुखुरो बेचेर रक्सी खाने होइन, खुर्कन घर हिँड त मसित। ल हिँड, ल हिँड।
हाँस्छु काका।
ए छोरी, के गरे कि तैँले यो यस्तो बेलामा काम गर्नु हुँदैन, आराम गरेर बस भने होइन मैले? छोरी, तँलाई एउटा कुरा भन्छु है, हेर, यी गाउँलेहरूले हाम्रो खेदो खन्नुसम्म खने, त्यो सुब्बाको सालोलाई नि तेरो यो पेटको जिम्मा लाउनुपर्छ है।
बाबा, म त्यो मातुवासँग कसरी बिहे गर्नु? तपाईँ आफै भन्नु न। बरु यो पेटको बच्चालाई म आफै जन्म दिन्छु, आफै पाल्छु, तपाईँलाई पनि हेर्छु। तपाईँ चिन्ता लिनु पर्दैन बाबा।
ए छोरी, त्यसो भनेर हुँदैन क्या, भोलि यो समाजले के भन्छ भन्छ, त्यो बाउ खोइ भन्छन्, बिहा दर्ता गर्नु पर्यो, जन्म दर्ता कसरी हुन्छ, नागरिकता कसरी बनाउँछस् भन्छ छोरी।
बाबा, तपाईँलाई अहिलेको कानुन थाहा छैन र? अहिलेको कानुनमा त आमाको नामबाट पनि बच्चालाई नागरिकता, जन्मदर्ता सबै बनाउनु मिल्छ। म मेरो बच्चालाई मेरै नामबाट नागरिकता, जन्मदर्ता सबै बनाउँछु।
ए छोरी, अनि कानुनले के भन्छ? कानुनले त दैवले बज्राएको जस्तै हामी गरिबमाथि नै बज्रिन्छ कानुन, अनि के जवाफ दिन्छस्?
यो कानुन सानुन केही पनि होइन बाबा। म मेरो बच्चालाई पढाउँछु, हुर्काउँछु, राम्रो स्कुलमा हाल्छु, यो समाजको अगाडि के गरेर देखाउँछु बाबा।
ए छोरी, अब मेरो छोरा भने पनि, छोरी भने पनि, इज्जत भने पनि, सम्पत्ति भने पनि सब थोक तै होस्। अब तँ यसैमा खुसी हुन्छस् भने मैले के भन्नु छ र छोरी? ल भात पाकिसक्यो, खाने। ए दर्पने बाबु,
सानै काका कता हिँड्नुभयो?
दर्पने बाबु, तिमी त मेरो छोरा जस्तै मान्छे हो। म साह्रै आपतमा परेँ, साह्रै अन्यायमा परेँ, मलाई सहायता गर न बाबु। छोरीको पेट ठुल्ठुलो ठुल्ठुलो भएर आइसक्यो, अब त छोरी होइन, मैले चाहिँ झुन्डेर मर्ने अवस्था आयो बाबु, के गरौँ म?
आत्तिनुहुन्न सानै काका, मैले पनि सुब्बा काकासँग कुरा गरेको छु।
ती सुब्बाले केही नगर्ने भएर मलाई त हिजो यो गाउँ छोडेर जा भनेर भने। मेरा तीन पुस्ता यहीँ हुर्के, यहीँ बढे, यहीँ मरे, म यो गाउँ छोडेर कसरी जाउँ बाबु? ल न बाबु, बचाउन, म कहाँ जाउँ भन न।
हेर्नुहोस् काका, जे नहुने कुरा भइसक्यो, अब आत्तिएर केही पनि हुँदैन। सुब्बा काकाले मान्नु भएन भने यो समाजमा कानुन पनि त छ।
कानुन हाम्रो लागि होइन रहेछ बाबु, हामी जस्तो दुखी गरिबको लागि कानुन होइन रहेछ। कानुन त सुब्बा धनी धनाढ्यहरूको लागि रहेछ बाबु। म गरिबले त्यो कानुन कसरी लड्नु, कहाँ जानु, मसित पैसा पनि छैन बाबु, मैले न्याय पाउन सक्दिनँ बाबु, कानुनबाट मैले न्याय पाउन सक्दिनँ।
हेर्नुहोस् काका, कानुनले नि को सानो, को ठुलो, को धनी, को गरिब भेदभाव गर्दैन, सबैलाई सम्मान गर्छ काका। तपाईँ नआत्तिनुहोस्।
कहिले त बाबु, कहिले? घरमा छोरी रोएको रहेछ, दिन रात रोएर त्यसको आँसु नै सुकिसक्यो। त्यसको अनुहार रूप हेर्दाखेरि म आफै ढलाउला जस्तो भइसकेँ। कहिले त बाबु, कहिले?
ए काका, मानौ तपाईँको कुरा कसैले सुनेन, भगवान पनि छ नि यो दुनियाँमा।
ए बाबु, भगवान पनि धनी धनाढ्यका लागि मात्रै हुन् कि क्या हो जस्तो लाग्न थालिसक्यो बाबु मलाई त।
काका नरुनुहोस्, म छु तपाईँको लागि। मैले सक्ने जति तपाईँलाई साथ दिनेछु। नरुनुहोस्, रोएर समस्या समाधान हुने छैन। बल गर्नुहोस् बरु, हिम्मत गर्नुहोस्, रुनु हुँदैन काका।
दर्पने
हजुर काका।
यहाँ आइज त।
हजुर काका,
अनि कतिवटा छ त बाख्रा अहिले केटा?
बाख्राहरू 15-16 छ काका।
15-16वटा। त्यति मात्रै र
दुईवटा चाहिँ बिरामी छ, पखाला लागेको छ।
के पखाला लागेछ छेर्छ?
हजुर
ल ठिक छ, म तल भेटनेरीमा गएर दबाई ल्याइदिन्छु।
हुन्छ।
हेर्न केटा, तँसँग एउटा कुरा गरौँ भनेको, हुन त अस्ति पनि धेरै पटक सम्झाइसकेँ।
के होला काका?
होइन, त्यो साने सार्कीको छ नि, उसको छोरी उमा अनि साने सार्कीको बारेमा तैँले किन साथ दिन्छस्? त किन बोल्दै हिँड्छस्? त्यसरी नबोल्न केटा, किनभने गाउँमा के हुन्छ कस्तो हुन्छ भरे अप्ठ्यारो परिन्छ। तैँले जे पाए त्यही बोल्दाखेरि मलाई पनि त अप्ठ्यारो पर्छ नि त।
मैले साथ दिएको होइन काका। अब साने काका पनि रोएर हिँड्नुहुन्छ, अनि उमालाई पनि त धातुले अन्याय त अन्याय गरेको हो नि काका। त्यही भएर बोलिदिएको मात्र हो, खास मैले त्यस्तो कुरा केही गरेको होइन। अब तपाईँलाई सबै कुरा भन्न सक्दैन, अब त्यही भएर म पनि सुब्बा काकालाई कुरा गरिदिन्छु नि भनेको मात्र हो काका।
होइन, गाउँ समाजले के भन्यो कसो भन्यो भन्दैमा तैँले नसुन्न। यो गाउँमा कति शत्रु छ कति मित्र छ मेरो, त्यो वडा अध्यक्षलाई पनि त्यसले उकासेर मेरो विरुद्धमा लागिरहेछ। यस्तो बेला त तैँले पो साथ दिनुपर्छ त। फेरि कहाँ तिनीहरूको कुरा सुनेर हिँडिराखेको त, कस्तो मान्छे रहेछस्।
कहाँ हजुरको विरोधमा लाग्न सक्छु म काका? तपाईँले त मलाई सानो छँदादेखि पाल्नु भएको, अनि सानै काका छ नि, रोएर हिँड्नुहुन्छ, कसैले पनि सुन्ने दिँदैनन्, तपाईँको डरले गर्दाखेरि होला। त्यही भएर हजुरसँग केही कुरा राखौँ कि भनेर हो, अरू केही होइन काका।
त्यसो हो भने मैले तँलाई गुण लगाएको हो भने तैँले पनि बुझ्नुपर्छ केटा, है। मेरो इसारामा चल्नुपर्छ त। यहाँनिर अप्ठ्यारो छ, भोलि अप्ठ्यारो पार्छ। म अप्ठ्यारो पऱ्यो भने तँ पनि अप्ठ्यारोमा पर्छस्। त्यसले गर्दाखेरि त्यसो नगर, बरु चुपचाप आफ्नो काम गर्ने, आफ्नो सुती खेती गर्ने, बास। बुझिसकेन कुरा? जा, ऊ बाख्रा कहाँ गइसक्यो, जा।
ओइ सानो सार्की, भनेको नटेरेको हो? तिमीहरूलाई मैले के भनेको थिएँ अस्ति? बाउ छोरीलाई तिमीहरूलाई मैले वार्निङ दिएको हो कि यो गाउँ छोडेर जाऊ भनेको।
ओए चितुवा, म यो गाउँ छोडेर जानलाई के तेरो बाउको वीरता हो यो गाउँ? जहिले पनि साने सार्की साने सार्की भनेर हेप्याछ आफ्नो बाउ समानको मान्छेलाई।
म भन्दैछु नि फेरि ठुलो कुरा गरेर नानी, म अहिले फेरि म सिधाइदिन्छु नि म।
ओए छास्नी, के गर्छस् तैँले?
तेरो तेरो सार्कीलाई तेरो।
आइज जाठा, आइज छिटो आइज।
तँ साला, तँ सार्की अब गइस खेरो।
आइज जाठा, सार्की होइन म।
तँ जाठा सार्कीलाई म।
आइया, ए धातु, त जहिले पनि गरिब निमुखाहरूलाई बुढापाकाहरूलाई हात लाउँछस्, अनि सानो काकालाई हात लगाइस्, तँलाई यहीँ सिद्धाउँ।
दर्पने होइन है दर्पने, त जतिखेर त्यतिखेर टुकटुक्क मेरो दुश्मन बनेर किन आउँछस् है?
तँलाई दुश्मन होइन, तँलाई म
तँलाई दिन्छु, तँलाई म भेनालाई भनेर तेरो म व्यवस्था गर्छु म आज।
तँलाई खुकुरीलाई
ए दर्पने बाबु, त्यो खुकुरी ननिकाल तापाल, म ज्यान मारेमा पर्छु फेरि बाबु। छोडिदेऊ त्यसलाई, छोडिदेऊ। ए बाबु छोडिदे, बाबु छोडिदे।
दर्पने,
पक तँलाई धन्यवाद।
पक दर्पने, तँ सार्की बुढो र दर्पणलाई पक, भेनाको बन्दुक ल्याएर हान्छु तिमीहरूलाई म, पक।
ए दर्पने बाबु, यो खुकुरी टापा हाल न, ननिकाले भए हुन्थ्यो क्या।
म नभएको भए त्यो जाँठाले तपाईँलाई आज मार्थ्यो।
हो बाबु, धन्न तिमी आयो र दुई चड्कन हिर्कायो मलाई। हेरे
भेना, यिनीहरूले मार्न आँट्यो भेना,
ओ बुढी, म भरे अलिक ढिलो आउँछु है, अलिक ढिलो ढिलो खाना पका।
भेना, भेना, भेना।
के भयो,
ए
के भयो, किन सास छोड्नु आँटे जस्तो मरेको जस्तो गरे?
त्यो जाँठो, त्यो तपाईँको हलिदो दर्पणले त्यो सानो सार्कीलाई यसो डिस्केस मात्रै पर्दै थिएँ, कहाँबाट त्यो टुप्लुक्क आएर जाँठो खुकुरीले झनै च्वाट्टै काट्यो नि हो। नभागेको भए त भेना तिन टुक्रै पार्न थियो आज। मलाई मार्छ के हो भेना, जहिले मेरो पछि पछि लागेर आइरहेछ। त्यसलाई केही भनेको छुइनँ भेना।
ल भयो भयो, छोरी मान्छे जस्तो रुन्छ त्यहाँ।
झनै काट्यो नि त खुकुरीले भेना अलि।
ल चुप लाग, म सम्झाउँछु त्यसलाई।
ल हुन्छ भेना।
कहाँ छ त त्यो दर्पण?